नमस्ते दर्शकवृन्द, म चाहिँ अहिले धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 अवस्थित यहाँ एकजना महिलाको एकदमै हत्या भइसकेको अवस्थामा हामी चाहिँ घटनास्थलमा आइपुगेका छौँ। अहिले चाहिँ बिहानै चाहिँ तपाईँको राति साढे लगभग स्थानीयको भनाइअनुसार राति 11-12 बजीतिर भएको घटना हो। मृत्यु हुनेमा सरस्वती अवस्थी हुनुहुन्छ भने उहाँको श्रीमान डम्बर जोशी भन्ने चाहिँ यहाँ सँगै बस्नुहुन्थ्यो।
दिउँसो 3 बजे
तर चाहिँ अब मृत्युको कारण र के अरे दोषी को हो भन्ने कुरा यथार्थ विवरण आइसकेको छैन। तपाईँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यही घरमा हो उहाँ श्रीमान श्रीमती र दुईटा बच्चा बस्नुहुन्थ्यो अरे। अहिले चाहिँ प्रहरी पनि ड्युटीमा खटिनु भएको छ र लास र चाहिँ तपाईँको सेती अस्पतालमा लैसकेको अवस्था छ। तपाईँहरूलाई यथार्थ विवरण केही पनि थाहा छैन। म सकभर यहाँको स्थानीयहरूसँग केही कुरा बुझ्ने कोसिस गर्नेछु। पक्कै पनि एकदमै मर्ममतापूर्वक यहाँ चाहिँ हत्या भएको स्थानीयको भनाइ छ। प्रहरी आएर सबै जाँचबुझ गरेर अरू चिज लगिसकेको छ र यथार्थ चाहिँ हत्यारा को भन्ने कुरा चाहिँ अहिलेसम्म पत्ता नलागिसकेको अवस्था छ। पक्कै पनि एकदमै दुःखद घटना भएको छ। यही घर हो, तपाईँलाई म देखाइरहेको छु। अहिले यो चाहिँ प्रहरी चाहिँ चारैतिर घेरा हालेर बसेको छ।
मृतकको श्रीमान फरार भएको हुनाले श्रीमानले नै हत्या गरेको हुन सक्छ भन्ने आकलन गर्न सकिन्छ र स्थानीयको भनाइ पनि त्यही छ। यद्यपि अहिले चाहिँ प्रहरीले अनुसन्धान जारी छ, लासलाई लगिसकेको अवस्था छ, चारैतिरबाट सिल गरेको छ यो घरलाई।
बजार जानुभएको थियो, सबै कुरा राम्रै थियो। हामीले राति पनि अब त्यस्तो घटना घटिसकेपछि नै थाहा भयो, अगाडि हामीले थाहा पनि पाएनौँ। पछि उहाँको छोरीले बोलाउन आउँदाखेरि हामीले थाहा भयो, अगाडि त्यस्तो समस्या केही पनि देखिएको थिएन।
कति बजेतिर भएको घटना हो होला हजुर यहीँ नजिकै?
अब हामीले थाहा पाउँदाखेरि 12 बजे थाहा भयो, अब घटना कति बेला घट्यो त्यो हामीलाई पनि थाहा भएन।
भन्नाले अब अनुमान गर्न सकिन्छ यो हत्या?
अब अनुमान हामीले हेर्न जाँदाखेरि खुनहरू यताउति सबै हेर्दाखेरि भर्खरै ताजै भयो, 11:30 बजेतिर या 10:30 बजे यस्तै हो। धेरै 12 बजे हामीले नै थाहा पाइहाल्यौँ। अब त्यहाँभन्दा अगाडि अब कति बेला भयो त्यो हामीले कुनै पनि थाहा पाएनौँ।
ए अब हत्या कसले श्रीमानले नै गरे होला जस्तो लाग्छ कि अथवा कुनै अरू पक्षले आएर गरे, के छ हजुरहरूको जस्तै यहाँ हल्ला हो हल्ला
अब हाम्रो अनुमान हामीले भन्नुपर्दाखेरि श्रीमान घर नहुँदा श्रीमानले नै होला भन्ने पनि छ। अब श्रीमान श्रीमती उहाँको परिवार हेर्दाखेरि सबै मिलेको सबै कुरा राम्रो नै देख्दाखेरि अब उस्तो पनि हामीलाई विश्वास लागिरहेको छैन। अब खासै यसले हो भन्न पनि सकिँदैन।
केही भन्न सकिन्न अहिले? धन्यवाद।
हत्या भएको घरको दृश्य यही हो, तपाईँ देख्न सक्नुहुन्छ। अझै पनि त्यहाँ रगत देख्न सकिन्छ, भित्र जान दिएको छैन। प्रहरीहरू चाहिँ अनुसन्धानकै क्रममा हुनुहुन्छ, त्यही भएर चाहिँ भित्र खासै कसैलाई जान नदिएको अवस्था छ। एकदमै मर्ममतापूर्वक हत्या गरेको अनुमान गर्न सकिन्छ। बाहिरसम्म रगत रक्तमय भएको अवस्था छ। यहाँ
प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। अहिले पनि केही खासै तथ्य खुलेको छैन। यो लास चाहिँ हस्पिटल लैसकेको पोस्टमार्टमको लागि र अहिले चाहिँ घरमा कोही पनि नभएको अवस्था छ। तपाईँ हेर्न सक्नुहुन्छ, यही ठाउँ हो जहाँ चाहिँ 12 बजेतिरको भएको घटना हो। जुन यो यही ठाउँमा तपाईँको धनगढी उपमहानगरपालिका बडी मालिका टोल भन्ने गर्छ यहाँलाई। यही ठाउँमा चाहिँ आज चाहिँ राति 11 बजे ठिक्कै 11 बजे चाहिँ एकजना महिलाको हत्या भएको छ। यसको यथार्थ विवरण हामी यसपछिको अर्को अपडेटमा पनि पक्कै पनि जानकारी गराउनेछौँ। सरस्वती अवस्थीको एकदमै हत्या भइसकेको छ र अहिले चाहिँ उहाँको श्रीमान डम्बर जोशी बस्नुहुन्थ्यो यहाँ। उहाँ दुईजना मात्रै बस्थे, तर चाहिँ उहाँ पनि फरार रहेको अवस्था छ। त्यही भएर यकिन तथ्य खुल्न सकेको छैन।
50 सालदेखि लगभग 6-7वटा घर मात्रै थियो यो बडा। यति पुराना आउने। अब अहिले नयाँ।
रगत पनि बगेको अवस्था छ यो।
टम्रै हो यो। यही चाहिँ गोली।